Subscribe and press the bell icon to never miss any update.
Voice of नेपालको शानहरू चाहिँ हामीले निकाल्ने प्रोसेसमा थियौँ, हामी पैसाको लागि गरेको होइन। तपाईँ त यो त मलाई नै किन भनेर क्वेसन आन्सर राउन्ड भयो सुरु गर्नुभयो। तपाईँलाई त दुईजनाको इन्टरभ्यूसँगको खासै दिलचस्पी छैन जस्तो लाग्यो। तपाईँको इन्टरभ्युजहरू हेरिराख्नलाई थाहा हुन्छ तपाईँको क्वेसन्सहरू कस्तो कस्तो हुन्छ भनेर। मैले किन तपाईँको तारिफ गरौँ र? आस्थाले कस्तो खालको गीतहरू दिएको छ समाजमा, एउटा जस्ट माया प्रेमका हल्लिने ढिक्चिको ढिक्चिको मात्र दिएको छ कि फेरि तपाईँ आरिफ र मसँग भेट्नुहुन्छ, तपाईँको कता कता लानुहुन्छ, तपाईँको यो पारा भएन के? कि त तपाईँ एक्लै मसँग भिड्न आउनु, मिडियासँग जोड्दा त मलाई के मतलब, मैले बोलेको छु।
सुन्नु न, होइन त्यसको क्लियरिफिकेसन तपाईँले दिनु पर्यो नि त।
किन मैले बोलेकै छैन त, मैले ज्योति मगरलाई भनेकै छैन त, किन ज्योति मगर जोड्नुहुन्छ?
तपाईँले कसलाई भन्नुहुन्थ्यो त्यो?
मैले ज्योति दिदीलाई एउटा रेस्पेक्ट छ, उसको आफ्नो फ्यान फलोइङ छ होइन, उहाँलाई मैले भनेकै त्यस्तो खालको सेक्स ओरिएन्टेड कुराहरू नगरौँ, दिनुहोस्, तपाईँको कला देखाउनुहोस्, चर्ती कला नदेखाउनुहोस्। किन सेक्स जस्तो कुराहरूलाई चाहिँ ए हुनुपर्छ किन धामझाम गर्नु?
यो पल पलको आवाज हो, टिक्दैनन् कोही यहाँ।
यो हावाले यो उडायो हावाले को छ यहाँ घटी बढी जोख्न छैन तुलो।
उडायो हावाले यो मन उडायो हावाले।
Hello everybody, this is Suhana Thapa and you're watching Canada Nepal.
And this is Anmol KC. Canada Nepal. Like, share and subscribe.
Welcome Aastha,
हजुर, thank you so much, नमस्ते।
welcome Arif.
Thank you so much brother. नमस्ते सबैजनालाई।
के छ म्याम हालखबर? यहाँको एकदमै बिजी स्केड्युलमा हुनुहुन्छ तपाईँ।
अब यो ग्रान्ड फिनाले सक्यो, त्यसपछि आज अब प्रेस मिट थियो अनि हजुरहरूसँग बिजी होइन, अब मिडियाको साथीहरूसँग बिजी, त्यसपछि अब फेरि अवार्ड्सहरू आइरहेछ, फेरि त्यता बिजी, त्यसपछि सोजहरूमा पनि अब भोइसको 6-7 महिना त बित्यो, अब हामी पनि यसो जो त गर्नु पर्यो होइन।
भोइसले दिएन जो गर्नु।
त्यो त एउटा सोसियल वर्क जस्तो हो कि, यो पैसा कमाउनलाई भोइस गरेको होइन नि त। एउटा कसैलाई एउटा हामीले समाजमा एउटा राम्रो एउटा कला गला भएको एकजना मात्रै होइन, धेरैजना निकालेको छौँ प्रोडक्ट्सहरू होइन। भोइस अफ नेपालको शानहरू चाहिँ हामीले निकाल्ने प्रोसेसमा थियौँ, हामी पैसाको लागि गरेको होइन।
क्या राम्रो शब्द छ यहाँको होइन। सो आरिफ, कतिको एक्साइटेड कतिको नर्भस आस्थाजीसँग आज अन्तर्वार्ता दिँदा? मसँगको सोलो अन्तर्वार्ता त एकदम फ्लुएन्ट गएको थियो, कतिको एक्साइटेड कतिको नर्भस?
म त नर्भस भइरहेको छु कस्तो
गफ नदेऊ न फेरि।
होइन हो। अब हुन्छ नि, अब पहिला अब आफूले गीत गाइरहेको बेला कोच अगाडि बसेर सुन्नुहुन्थ्यो, अहिले सँगै उभिएर इन्टरभ्यू दिनु पाउँदाखेरि कस्तो अर्कै लागिरहेको छ नि त।
आस्थाजीलाई त केही नर्भसनेस हुन्न, तपाईँ त ढिला आयो कडा आयो, जहाँ पनि इभेन्टमा ढिला हुनुहुन्छ कडा रूपमा प्रस्तुत हुनुहुन्छ।
त्यो त्यस्तै हो, के भन्छ अब हिरो हिरोइनको एन्ट्री लास्टमा हुन्छ नि त होइन। सो यस्तो हो, अब यहाँ अब नेपालको यो खै के भन्ने, यो सिस्टम नमिलेको हो कि it's like traffic त अफिस टाइममा त तपाईँले टाइममा पुग्छु भनेर काहीँ नसोचे पनि हुने रहेछ। एटलिस्ट 3 घन्टा अगाडि चाहिँ
म एउटा कुरा सोध्नु मन लाग्यो कि आस्था म्याम होइन, तपाईँ आजको 3 बजीको इभेन्टको कलिङ थियो, तपाईँ 3 बजी रेडी हुन थाल्नुभयो हो?
3 बजे चाहिँ होइन, अलमोस्ट 2 बजे चाहिँ हो, 2 बजे होइन। तपाईँहरूको नै ढिलो हुन्छ भनेर थाहा छ नि, तपाईँहरू चाहिँ कहाँ सधैँ टाइममा पुग्नुहुन्छ? एक्सक्युज मी,
आज रेकर्ड तोड म 2:58 आइपुगेको थिएँ, सो अन टाइम हो।
वा कस्तो अचम्म भएछ।
नै तपाईँको एल्बम लन्चको इभेन्टमा पनि म तपाईँको ठ्याक्कै इभेन्ट टाइममै आइपुगेको थिएँ।
त्यो त म चाहिँ त्यति बेला हाफ एन आवर मात्र लेट थिएँ हो।
हजुर, त्यति बेला मैले 3टा, तपाईँ 4:30 आउनु भएको थियो, 4:30 थियो ma'am.
3 बजेको कलिङ टाइम हो, म 3:30 आइपुगेको, 3:30। एक्सक्युज मी, तपाईँको घडी बिग्रियो जस्तो छ, मलाई थाहा छ, मेरो प्रोग्राम हो नि त, so I know better than you.
No, I was there कि फर्स्ट म थिएँ, त्यही भएर होइन।
तपाईँको घडीको तपाईँ 1 घन्टा अगाडिको राख्नुहुन्छ जस्तो लाग्यो क्या, त्यही भएर, नत्र पनि I was there 3:30 sharp.
सो Okay, अब आरिफको कुरा गरौँ न त।
तपाईँ त यो त मलाई नै किन भनेर क्वेसन आन्सर राउन्ड भयो सुरु गर्नुभयो। तपाईँलाई त दुईजनाको इन्टरभ्यूसँगको खासै दिलचस्पी छैन जस्तो लाग्यो।
होइन, मलाई तपाईँसँग एकदम दिलचस्पी छ उहाँभन्दा होइन। सो आरिफ, तपाईँको नजरमा अब आरिफको बारेमा कुरा गर्नु, धेरै ठाउँ धेरै कुराहरू गर्नुभयो होला आरिफको बारेमा, आज आरिफसँगै छ तपाईँको छेउमा, आरिफको बारेमा कुरा गरौँ न एज अ सिङ्गरको रूपमा, एज अ पर्सनको रूपमा।
अब is a very genuine guy होइन। अब जस एउटा भनेको कुराहरू उसले त्यसलाई अनुसरण गर्छ, उसलाई सिकाएको कुराहरू उसले जस सकभर आफ्नो the best दिने ट्राई गर्छ। समटाइम ऊ फेल पनि हुन्छ, समटाइम उसले राम्रै पनि गरिरहेको हुन्छ। अब कुनै बेला राम्रो गर्दाखेरि गुड जब भन्छ, कुनै बेला के हो बोय अलिक मेहनत गर्नु पऱ्यो, get serious, this is really really getting tough And get serious. अनि म्युजिकलाई त्यो शब्दहरूलाई अलिकति ध्यान दिने, फिलमा गाउने, फिलमा डुब भनेर ए फिल्ममा डुबाउनको फिल्ममा डुबाउनको सास्ती हुने हो। सो ओभरअल जसरी एउटा हुन्छ नि as a coach, as a contestant, उसले एकदमै राम्रो भनौँ न एउटा good contestant, good talent, good चेला भएरै उसले चाहिँ आफूलाई भनौँ परिमार्जित गर्दै उसको ड्रब्याक्सहरूलाई चाहिँ केलाउँदै उसलाई आफूलाई चाहिँ अझै रिफाइन गर्दै लगेको छ। र एज अ पर्सन एकदमै मजाको, ऊ जहाँ हुन्थ्यो उसको साथी सर्कलमा सबैलाई एकदमै खुसी बनाउने, सबैसँग मिल्ने, ऊ एकदम मिलनसार
एज अ पर्सन एकदम मजाक गर्नुहुन्छ अरे आरिफ, एकदम त्यो टिमभरिको जोक गर्नको लागि एकदम माहिर मान्छे हो भन्ने मैले एउटा सिक्रेट पत्ता लगाएको थिएँ तपाईँको। कतिको जोक गर्नुहुन्थ्यो?
त्यो त लाइक एक प्रकारले हुनु पनि पर्छ, किन ह्युमरस भएन भने पनि हुन्छ नि होइन, अब उसले like mingle with people around you हुन्छ नि, रमाइलो गर्नुपर्छ।
अनि सेन्स अफ ह्युमर, त्यही भने सबैसँग मिल्न सक्ने क्वालिटी छ उसमा।
आस्था चाहिँ बोल्दै गर्नुहुन्छ नि, मलाई के फिल हुन्छ थाहा छ, घरिघरि क्यामेरा बन्द गरेर हिँडिहाल तिमी टाइपको दिनुहुन्छ क्या उहाँले, कडा रूपमा दिनुहुन्छ होइन?
अब तपाईँको क्वेसनै त्यस्तै हुन्छ, आन्सर पनि दिनु पऱ्यो नि होइन दर्शकवृन्द?
That's why she is a coach.
त्यस्तोवाला त्यो क्वेसन सोधेको छु र मैले।
वेल तपाईँको इन्टरभ्युजहरू हेरिराख्नलाई थाहा हुन्छ तपाईँको क्वेसन्सहरू कस्तो कस्तो हुन्छ भनेर। मैले किन तपाईँको तारिफ गरौँ र, म त आज आरिफकै तारिफ गर्छु नि।
तपाईँ सधैँ गर्ल पावर गर्ल पावर भन्नुहुन्छ नि, फिनालेमा देखिएन नि तपाईँको कन्टेस्टेन्ट पावर।
त्यो त अब मैले दिने हो पावर, मेरो उसलाई थाहा छ उसको मेरो ट्यालेन्टले कति पावर देखायो। अब भोट्सले पावर नदेखाएपछि अब केटाहरू नै बेसी प्रिफर गर्नु हुँदो रहेछ दर्शकहरू, छोरी मान्छे एउटा छोरीहरूलाई चाहिँ प्राथमिकता नदिनु हुँदो रहेछ छ नि।
तपाईँलाई गुनासो छ हो आरिफ फाइनलमा पुगे?
होइन होइन, ऊ गुनासो उसँगको गुनासो होइन कि एउटा भनौँ न जस्ट कुनै पनि टिममा छोरी पुग्न सक्थ्यो, किनभने टप 12मै धेरै छोरी चेलीहरू हुनुहुन्थ्यो होइन, र उहाँ दिदीबहिनीहरूमा यति त्यो टप 4मा जति क्वालिटी छ टप 12मै छ क्या, टप 12 नै विनर हो क्या, not just top 4। त्यही कारणले गर्दा म चाहिँ टप 12लाई नै एकदमै पोटेन्सियल भएको गायक गायकको मान्छु र उनीहरूको त्यही उज्जवल भविष्यको कामना गर्छु।
तपाईँले इन्स्टेन्ट बज गर्नुभएको थियो नि आरिफलाई ब्लाइन्ड अडिसनमा।
मलाई त त्यो टोनै अति वाउ टाइपको टोन आयो, अनि त्यसपछि त्यो टोन त्यो हस्की टोन, किनभने मेरो पनि हस्की भोइस छ, अनि कसैको हस्की भोइसमै अब किनभने मेरो हस्की भोइस of course for sure मलाई मनपर्छ हस्की भोइस, अनि त्यो टोनै जब आएपछि वा हो टाइपको फिल भएर त्यही वाउले नै बस गरेको।
आस्थाजीले बज गर्दा तपाईँलाई चाहिँ कतिको वाउ फिल भएको थियो आरिफ?
Of course like सबै कोचले गर्दाखेरि यतिकै वाउ फिल भइरहेको थियो त्यो बेला हुन्छ नि होइन। लाइक सेन्स अब उहाँहरूलाई त टिभीमा देखिरहेको मान्छे होइन, पहिलेदेखि उहाँ गीत सुनिरहेको, अनि उहाँहरूले अब मेरो लागि त्यो जस मैले गाएको मन पराइदिनु भएर जस फर्काइदिनु भयो त्यो बेला हुन्छ नि, त्यो लाइक अनदर मोमेन्ट थियो मेरो लागि।
त्यो त अरू जजहरूको कुरा भयो, आस्था फर्किँदाको मुमेन्ट तपाईँको लागि?
ऊ त आँखा चिम्लेर गाइरहेको थियो होला नि।
त्यो बेला चाहिँ आफ्नो चिनमा गाइरहेको थिएँ नि, त्यसमाथि जुन म्यामले हुन्छ नि त्यो अनुसारले जस मुडमा त्यो केही हल्लिदिइराख्नु भएको थियो होइन, झन् क्या त्यो मोटिभेट भइरहेको थियो क्या हुन्छ गाउनलाई।
एकदम सधैँ मुडमा हुने मान्छे है तपाईँ त, तपाईँलाई कसैले छोयो भने नि गाएको तपाईँ यति आनन्द लिएर बस्नुहुन्छ नि होइन?
हो अति नै त्यो चाहे त्यो मेरो ट्यालेन्ट्स हो कि अरूको ट्यालेन्ट्स, तपाईँले देख्नु भएको छ कि छैन, कति फलो गर्नुहुन्छ भोइस अफ नेपाललाई। मैले अरूको ट्यालेन्ट्सलाई पनि एकदमै सराहना गरेर स्ट्यान्डिङ ओभेसन वा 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 वा, मेरो ट्यालेन्ट्सलाई मात्र होइन अरूको ट्यालेन्ट्सलाई पनि मैले उति नै वा वा गरेको छु। किनभने म चाहिँ साँच्चै भन्यो भने एकदमै सङ्गीतको उनै हो होइन, पारखी नै हो, र राम्रो गायकी, राम्रो गायक, राम्रो गायिका त्यो एकदम फिल गरेर गाउनेको म फ्यानै हुन्छु क्या। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै चाँडै टच हुन्छु क्या म, इमोसन्समा बगिहाल्छु म चाहिँ।
तपाईँको टिम बाहेक है, तपाईँको टिम बाहेक सबैभन्दा बेसी फ्यान को हुनुभयो? कुन टिमको कुन प्रतिस्पर्धीसँग हुनुभयो तपाईँ यो सिजनको लागि? तपाईँ जजको रूपमा, कोचको रूपमा, अथवा तपाईँ सिङ्गर आस्था राउतको रूपमा होइन, अडियन्स आस्था राउतको रूपमा, तपाईँको टिम बाहेक आरिफ र तपाईँको याङ्की लगायत जो जो कन्टेस्टेन्टहरू हुन्थ्यो तपाईँको टिममा, त्यो बाहेक एज अ अडियन्स भनेको छु है मैले।
मैले खास भन्यो भने त्यस्तो मैले भने नि, मैले अब आरिफ मेरो टप 4को अब आनमान शानै भइहाल्यो होइन, ऊ त अब मेरो प्रतिनिधित्व गरेर टिम आस्थाको आनमान शान हो। त्यसपछि मैले अब अरूको भन्दाखेरि पनि मैले अरूको लागि म त्यस्तो वाउ भनेको मेरो उमै छैन, मेरो वाउ भनेको याङ्की हो, सी is the one, उही नै हो मेरो वाउ फ्याक्टर। अरूको टिमबाट पनि सबैभन्दाको वाउ फ्याक्टर नै म याङ्की नै देख्छु, Yankee Yankee Yankee, that's it.
Yankee Yankee Yankee, आज याङ्कीलाई मिस गरौँ न त तपाईँले।
Of course होइन, हामी दुवैजनाले मिस गरिरहेछ। ऊ दार्जिलिङ पुगिसकेको छ उसको फ्यामिलीसँग, अनि We miss you. अब सधैँ once a team Aastha, always a team Aastha मैले भनेको हो।
एक्ज्याक्टली।
त्यही कारणले गर्दाखेरि जहिले पनि नेपालको ढोका हरेक नेपाली भाषी होइन, देश तथा विदेशमा जहाँ जन्मे पनि हाम्रो माटो, हाम्रो रुट्स एउटै हो, नेपाल हो। र हामी नेपाल हाँगाबिँगा जता छरिए पनि हाम्रो रुट्स चाहिँ नेपाल हो। त्यही कारणले गर्दा उहाँहरूले पनि नेपाललाई माया गर्नुहुन्छ, हामीले पनि हाँगाबिँगा जता गए पनि हामी सधैँ सद्भाव छ, माया छ। हरेक नेपाली भाषी जो पनि ट्यालेन्टेड हुनुहुन्छ सबैलाई welcome छ भोइस अफ नेपालमा।
अब कन्टेस्टेन्टहरूले कत्रो ह्युज फ्यान फलोवर्स कमाउनु भयो त्यो सबैलाई थाहा छ। तपाईँ यसै स्पष्ट वक्ता र गायकीमा डिफ्रेन्ट फिमेल टोन भएको कारणले गर्दा यति धेरै फ्यान फलोवर्स कमाउनु भएको छ। भोइस अफ नेपालले त्यसमा एड माइनस गर्न कतिको मद्दत गर्यो जस्तो लाग्छ?
खै मैले त त्यस्तो लेखाजोखा गर्दिनँ हौ, म चाहिँ कर्मको आशा I mean कर्म गर्ने हो, फलको आशा नराख्ने।
फलको आशा
किनभने म त्यस्तो लेखाजोखा प्लस माइनस हिसाब किताबतिर गर्न थाल्यो भने त्यही भएर मैले
म्याथमा कमजोर हो।
म त्यस्तो हिसाब किताब गर्नेतिर लाग्दिनँ क्या। यो भनेको कलाहरूको कदर गर्ने ठाउँ हो कि, न कि पैसा कमाउने अथवा नाम कमाउने त्यो होइन। आफ्नो कर्म मैले the best गरेको हुँ। अरू त दर्शक श्रोताहरूले देखिराख्नु भएको छ आस्थाले कति मिहिनेत गरेको छ, आस्था कस्तो मान्छे हो, आस्थाले कस्तो खालको गीतहरू दिएको छ समाजमा, एउटा जस्ट माया प्रेमका हल्लिने ढिक्चिको ढिक्चिको मात्र दिएको छ कि अलिक समाज रूपान्तरणको लागि सोसियल इस्युज रिलेटेड होइन, एउटा नेपालीहरूलाई समेट्नेदेखि लिएर मेरो नयाँ एल्बम आधार भाग 2 को पनि गीतहरू छ, जहाँ चाहिँ को छ यहाँ घटी बढी जोख्न छैन तुलो, बदलाका कुरा भन्दा क्षमा गर्नु ठुलो, ओम मानपे मे हुम नमः शिवाय अल्लाहु अकबर हालेलुया, सबै धर्मलाई समेटेर बनाएको गीत छ होइन। हरेक गीतको आफ्नो एसेन्स छ, सिमानाको कुरा आएको छ त्यहाँ। त्यसपछि अरू फिलहरू एउटा नेपाली छोरी भएर कस्तो खालको थट्सहरू छ त्यो सबै छ क्या मेरो गीतमा। सो मैले चाहिँ आफ्नो the best आफ्नो कर्म गरेको हुँ। अब उहाँहरूकै हातमा छोडेको छु, उहाँहरूले जति माया गर्नुहुन्छ, उहाँहरूले जति जे सोच्नुहुन्छ उहाँहरूको हातमा हो। त्यो त
आस्था राउतको मलाई अरू कुरा होइन, एउटा कुरा मनपर्ने कुरा भन्छु ल, के मनपर्छ भने तपाईँ जसरी बोल्नुहुन्छ नि आस्था, म त्यही भएर पनि तपाईँसँग यसरी यो ठाउँमा भन्दा पनि मेरो काउचमा बसेर एकदम बहस गरेर इन्टरभ्यू लिन मन छ, तर तपाईँले त्यो समय नै दिनुहुन्न। तपाईँले मेरो एकदम सफ्ट हार्टेड अन्तर्वार्ताहरू धेरै हेर्नु भएको छ, त्यही भएर हो होइन, मलाई थाहा छ होइन, किनभने एकदम क्लिसे टाइपको अन्तर्वार्ताहरू धेरै हेर्नु भएको छ, त्यही भएर तपाईँले मलाई बेला बेलामा भनिरहनुहुन्छ होइन,
तपाईँको एकदम कुनै कुनै त इन्टरभ्यू त ओ my God कसरी बोल्न सक्छ यस्तो यस्तो कुराहरू, मिडियाको ethics norms code of conduct नै बिर्सेको हो कि क्या हो जस्तो लाग्छ साँच्ची भने। होस पुऱ्याउनु है।
मसँग होस पुर्याउनु भन्ने आशाको कुरा हो। तर होइन त तपाईँ बेला बेलामा विवादमा पनि आइरहनुहुन्छ नि, तपाईँ अरू गायिकाहरूलाई अरू पर्फर्मरहरूलाई पनि बेला बेलामा टुच्च टुच्च दिइरहनु भएको हुन्छ स्ट्याटसहरू।
अब फेरि तपाईँ आरिफ र मसँग भेट्नुहुन्छ, तपाईँको कता कता लानुहुन्छ, तपाईँको यो पारा भएन के, कि त तपाईँ एक्लै मसँग भिड्न आउनुहोस् होइन, आरिफलाई अगाडि राखेर तपाईँ यो विवाद ऊ विवाद होइन, तपाईँले यो के विवाद के कुरा भन्नुहोस्, के छ तपाईँलाई राख्नु मन लागेको कुरा भन्नुहोस्, म सक्ने।
एक्लै तपाईँले भिड्नै दिनुहुन्न मलाई होइन। आरिफको त तारिफ गरिसक्नुभयो नि त तपाईँले। तपाईँले ज्योति मगरको बारेमा प्राय लेखिरहनुहुन्छ नि एक जमाना, तपाईँले ज्योति मगरै जोडिन्छ क्या तपाईँलाई, उहाँ जसरी प्रेजेन्ट हुनुभयो होइन, तपाईँले मिडियाले त जोडिदियो नि त, सुन्नु न होइन, त्यसको क्लियरिफिकेसन तपाईँले दिनु पर्यो नि त।
कहिले ज्योति मगरको के भगवान्, मैले नाम लिएर बोलेछु, मैले नाम मिडियासँग जोड्दा त मलाई के मतलब, मैले बोलेको छु? अह, किन मैले बोलेकै छैन त, मैले ज्योति मगरलाई भनेकै छैन त, किन ज्योति मगर जोड्नुहुन्छ?
तपाईँले कसलाई भन्नुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा जो बेला भनेको त्यो ज्योति मगर होइन, त्यो मिडिया तपाईँहरू जस्तै होस्।
मैले होइन, मैले लेखाएको छैन।
तपाईँलाई अहिले क्वेसन अराउज गर्नुहुन्छ, म तपाईँलाई पनि भन्छु होइन, तपाईँहरू कस्तो हुन्छ भने एउटा कुनै स्टेटस लेखेको छ भने तपाईँले त्यो मान्छेलाई भनेर जब नाम इङ्कित गरेको छैन भने त्यो नाम जोड्नु गलत हो। मैले ज्योति दिदीलाई एउटा रेस्पेक्ट छ, उसको आफ्नो फ्यान फलोइङ छ होइन, उहाँलाई मैले भनेकै होइन, उहाँलाई खास भन्यो भने त्यो शब्द उहाँको लागि थिँदै थिएन, तर के भयो अब कसले उचाल्यो तपाईँलाई भने हो जस्तो गरेर को कसले उचालिदिने हुन्छ नि, मिडियाले उचालिदिने।
यस्तो हुँदाखेरि सेलिब्रेटीलाई गाह्रो हुन्छ है यसरी बनिदिँदाखेरि।
अनि मैले त उहाँलाई भनेकै छु, उहाँलाई पनि थाहा छ उहाँलाई भनेको होइन भनेर, अरू कसैले उचालिदियो, उहाँ उचाल्यो, उचालिनु भयो, त्यो मेरो दोष होइन। काहीँ मैले ज्योति मगरको नाम लिएको छ भने भन्नुहोस् होइन। त्यही भएर मैले के भने एकछिन नो, मैले के भनेको हो भने समाज एउटा उनीहरू पनि भोलि पर्सि महोत्सवहरूमा जान्छ होइन, हाम्रो ट्यालेन्ट्सहरू पनि जान्छ महोत्सवहरूमा, कति बोलाएर आउँछ होइन।
ल ठिक छ, यति नै यो विषयमा।
यस्तो हो कि महोत्सवहरू भनेको नानी 3-4 वर्षको नानीहरूदेखि 80, 85, 90 वर्षको बुढाबुढीसम्म पुग्नुहुन्छ होइन। अनि त्यहाँ त्यस्तो बेलामा चाहिँ एउटा के भन्छ हरेक एउटा आफ्नो शब्दहरू के खालको बोल्छ, प्रस्तुति कस्तो दिने भनेर चाहिँ एउटा एक्जाम्पल हामीले राम्रो एक्जाम्पल सेट गर्नुपर्छ। किनभने एउटा 4-5 वर्षको बच्चाले त्यो खालको एउटा छाडा अश्लील शब्दहरू सुन्दाखेरि, डबल मिनिङहरूको सुन्दाखेरि अथवा युवाहरूले सुन्दाखेरि भन्छ नि बलात्कारको केसहरू बढेछ, यो हिंसा बढेछ, यो एसिड अट्याक, त्यस्तोलाई प्रोभोक नगरौँ, त्यस्तो खालको सेक्स ओरिएन्टेड कुराहरू नगरौँ। दिनुहोस्, तपाईँको कला देखाउनुहोस्, चर्ती कला नदेखाउनुहोस् होइन। एउटा हामीले त वाउ यस्तो पो हो त गायक गायिका, यस्तो पो हो त शब्द, यस्तो हो भन्ने इक्जाम्पल दिउँ न। किन नराम्रो कुराहरूलाई हामीले त्यस्तो खालको समाजमा किन प्रोभोकिङ गर्ने, किन सेक्स जस्तो कुराहरूलाई चाहिँ ए हुनपर्छ किन दामझाम गर्नु? जुन कुरा जहाँ चाहिने हो त्यही मात्रै गरौँ र त्यो समाजमा त्यो खालको नदेखोस् भन्ने विकृति नफैलाउनुहोस् कोहीले पनि।
सो अब मैले भन्न खोजेको कुरा पनि भन्छु ल यहाँ,
त्यो उहाँलाई भनेको होइन, कोही पनि गर्नुहुन्छ भने त्यस्तो नगरिदिनुहोस्, बिन्ती, राम्रो इक्जाम्पल बनिदिनुहोस्। किनभने हामी पनि यो सङ्गीतमा छौँ, हामीले पनि सक्दो भोलि फलाना नै गायिका होस् त आस्था राउत जस्तो भनोस्, भोलि कोही त्यस्तो खालको होस्।
त्यो चाहिँ म पनि भन्छु,
र उहाँहरू सबैलाई, उहाँलाई मात्र भनेको होइन, को को छाडा अश्लीलहरू गर्नुहुन्छ, अब ऱ्यापमा आउला, ट्यापमा आउला, दुनियाँ खालको आउला होइन, त्यो उहाँहरूले पनि अलिकति आफ्नो वर्ड्सहरूमा ध्यान दिनु पर्यो। फ्रिडम अफ स्पिच भनेर नाना थरी गीतहरू सुन्छु होइन। मैले अस्ति हिजो भर्खरै एउटा चलिदिएको, नाम नभनौँ, त्यो मैले तपाईँले सोचेको मान्छे होइन, अर्कै एउटा हो, मलाई थाहा छ तपाईँलाई त्यो खालको होइन।
मैले सोचेकै छैन,
तर त्यो शब्दहरू सुन्छु, छोरी मान्छेलाई यस्तो कसरी भन्नु सक्छ यस्तो शब्दहरू गीतैको आधारमा भन्ने खालको चाहिँ कुनै दिन म तपाईँलाई भनौँला होइन।
म सोचिरहेको छु है को हो।
त त्यो शब्द सुन्दा चाहिँ मलाई अलिकति नराम्रो लागेको थियो।
अब आरिफ तपाईँको प्रोडक्ट होइन, तपाईँले यत्रो वर्ष यत्रो समय 6 महिना लगभग सँगै बसेर कोचिङ गर्नुभयो, योभन्दा पछाडि आरिफको करियर के बन्छ र उसले कस्तो गीतहरू गाउँछ भन्नेमा तपाईँको योगदान रहन्छ कि रहँदैन?
अब ए हो, उसले अब म्याम यस्तो भइरहेछ कि होइन, सजेसन्स चाहियो अथवा यो गीत गाइरहेको छु, यो कस्तो छ, यो कसरी गाउने खालकोहरू गऱ्यो भने म उसलाई गाइड, उसलाई मात्र होइन, मेरो टप 16लाई नै म गाइड गर्न रेडी छु होइन। तर त्यही हो, उहाँहरू अप्रोच गर्नु पऱ्यो, आउनु पऱ्यो, म उहाँको पछि लाग्ने होइन। उहाँहरूको अब मेरो काम सकिसकेको छ, तर पनि मेरो एउटा म टिम आस्थाको अब एउटा लिडर भएको हिसाबले उहाँहरूलाई कुनै पनि बेलामा एउटा मार्गदर्शक चाहिन्छ र मेरो सपोर्ट चाहिन्छ भने म हर हमेसा मेरो टप 16कै लागि म एकदम सधैँ मेरो हृदय खुला छ, मैले सक्ने जति म उहाँहरूको लागि गर्छु।
आरिफ यति धेरै स्पष्ट वक्ता हुनुहुन्छ, यति धेरै स्ट्रेट फरवर्ड मान्छे हुनुहुन्छ आस्था होइन, तपाईँ कतिको स्ट्रेट फरवर्ड बन्नुभयो आस्थाको सङ्गतले?
अफकोर्स हुन्छ नि, like if it's really proud हुन्छ नि उहाँको अन्डरमा जसको कोच हुन पाउँदाखेरि चाहिँ हुन्छ नि। अब मेन कुरा भनेको चाहिँ कति कुरा कमी कमजोरीहरू पनि उहाँबाट धेरै सिक्न पाएँ हुन्छ। मेन कुरा लाइक ड्युरिङ सिङ्गिङमै भन्नुपर्दाखेरि चाहिँ हुन्छ नि, लाइक जति उहाँले भन्नुहुन्थ्यो पहिलेदेखि फिल लिएर आऊ, लाइक लिरिक्सलाई बुझेर गाऊ, त्यो कुराहरूदेखि लिएर सबै कुरा मैले सिक्न पाएँ। जस हुन्छ नि I still feel like हुन्छ नि त्यति प्राउड बनाउन सकेको छैन जस्तो लाग्छ। Like if I ever get a like त्यो मोमेन्ट पायो गऱ्यो भने चाहिँ, अपर्च्युनिटी पायो भने चाहिँ I definitely make a proud.
अझै गर्नु छ उसले
त्यही
आस्था राउत भने पछाडि तपाईँको अबको करियरमा दिमागमा के छाप बस्छ?
एक्ज्याक्टली भन्नु पर्दाखेरि कस्तो।
आस्था राउत भने पछाडि होइन, आस्था राउतले जसरी तपाईँहरूलाई गरेर आरिफ मेरो टप 4 भन्ने एउटा इमेज बनाइदिनु भएको छ होइन, आस्था राउतको दिमागमा पनि त्यो सधैँभर रहन्छ। उहाँको टप 16 जति इम्पोर्टेन्ट छ, तपाईँ हो टप 4मा पुगेर फिनालेमा प्रतिस्पर्धा गरिदिने, आरिफ मेरो थियो भन्ने हुन्छ। तपाईँको लागि आस्था राउत के थियो भन्ने हुन्छ? अब तपाईँले होल जर्नी जसरी सङ्गीतमा बिताउनुहुन्छ नि, त्यो भिडमा कहीँ कतै आस्था राउत त तपाईँको लागि सदैव गुरुको रूपमा रहनुहुन्छ, सदैव सिकाउने मान्छेको रूपमा रहनुहुन्छ, ठ्याक्कै तपाईँको लागि चाहिँ कुन रूपमा रहनुहुन्छ भनेको?
सो एक्ज्याक्टली को थियो भन्दा पनि हमेसा नै फर एभर नै हुन्छ नि को हुनेछ भन्ने कुरा हो होइन। म्याम चाहिँ लाइक जस भन्दाखेरि चाहिँ काइन्ड हार्टेड पर्सन हुन्छ, जेन्युन पर्सन, मनमा जे छ त्यो प्याच भनिहाल्नुहुन्छ होइन। कसैको जस अब मन दुखोस् नदुखोस् तर जे जे राइट कुरा हो उहाँलाई चाहिँ भन्न चाहिँ हिचकिचाउनु हुन्न कहिले पनि हुन्छ नि। जस अहिले पनि तपाईँले कति क्वेसनहरू सोद्धाखेरि पनि उहाँले हुन्छ नि मजाले भन्नुहुन्छ होइन। सो त्यो कुरा चाहिँ एटलिस्ट सबैमा हो, स्पेसली झन् फिमेलहरूलाई लाइक सी सपोर्ट्स फिमेल हुन्छ, रियली हामी रियली ह्याप्पी हुन्छ नि होइन। त्यो कुराहरूमा चाहिँ हुन्छ नि, किन धेरै कम महिलाहरू छन् जसले चाहिँ आफ्नो जस फिमेल आफ्नो लाइक यो फिमेलहरूलाई चाहिँ अगाडि जस यसरी आवाज उठाइदिने चाहिँ धेरै कम हुन्छ नि। तर वान अफ जस देम चाहिँ उहाँ हो होइन। जस उहाँ जस यस्तो खालको लेडीहरू चाहिँ अलिक धेरै नै भयो भने नेपालमा हुन्छ नि बस्ने ठाउँमा चाहिँ धेरै एक्ज्याक्टली धेरै राम्रो हुन्छ सबैको लागि।
गर्ल पावर। मैले भोइस अफ सिजन 2बाट आस्था राउतलाई अर्को रूपमा एउटामा चिनेको छु, त्यो यति धेरै सफ्ट हार्टेड भनेर। उहाँ एकदमै बिजी हुनुहुन्छ, म बिदा गर्ने तयारीमा छु खासमा इन्टरभ्यूको होइन, एकदमै बिजी हुनुहुन्छ, एकदमै काइन्ड हार्टेड र सफ्ट हार्टेड आस्था राउतको रूप देख्न पाएँ। त्यो रूप पनि रहोस् आस्था सधैँ होइन।
के भोइसमा
तपाईँको भोइसमा मात्रै, भोइसमा देखेँ मैले त्यो रूप, काइन्ड हार्टेड आस्था राउत पनि हुनुहुँदो रहेछ भनेर, किनभने हामी त बोल्ड एन्ड ब्युटिफुल लेडीको रूपमा मात्रै चिनेका थियौँ, सफ्ट कर्नर पनि रहेछ तपाईँको भन्ने भयो, त्यो सफ्ट कर्नर पनि रहोस्।
हुनुपर्छ नि, त्यो सफ्ट कर्नर नभयो भने त हामी ह्युम्यानिटी कसरी रहन्छ, यो संसार कसरी चल्छ होइन। एउटा नारीमा एउटा के अरे एउटा देवीको भनौँ न, एउटा कालीको रूपदेखि लिएर एउटा होइन, लक्ष्मी एउटा, सरस्वती एउटा, पार्वती, हरेक भगवानको रूप हो होइन। र त्यसमा सेन्टिमेन्ट्स एउटा सटल हुनुपर्ने ठाउँमा, नम्र हुनुपर्ने ठाउँमा, मायालु हुनुपर्ने ठाउँमा मायालु हुनुपर्छ, अलिकति हार्स हुनुपर्ने ठाउँमा, अलिकति स्ट्रिक्ट हुनुपर्ने ठाउँमा स्ट्रिक्ट पनि हुनुपर्छ, मिलनसारको ठाउँमा मिलनसार हुनुपर्छ। आमा भनौँ न एउटा वुमेनको नेचरमै हुन्छ कि हामी बन्ड नै त्यस्तो खालको हिसाबले हुन्छौँ कि हामीमा सबै गुणहरूले त्यो एउटा घरलाई मिलाउनको लागि जे जे कुराहरू चाहिन्छ एउटा समाजमा, एउटा आफ्नो परिवारलाई यो गाइड भनौँ न एउटा खालको त्यो गुण चाहिँ हामीले माथिदेखि नै एउटा जन्मसिद्ध नै लिएर आएका हुन्छ। त्यो हरेक फिमेलमा हुनुपर्छ र होस् पनि। अब अहिले भर्खरै तपाईँ र मेरो नोकझोक भए तापनि मलाई कसम साँच्ची भन्यो भने यति रौँ बराबर पनि तपाईँप्रति केही पनि नकारात्मक सोचै छैन क्या। जति मैले तपाईँलाई अहिले भने सक्यो। तपाईँसँग मेरो होइन, तपाईँलाई मैले
मलाई त्यस्तो नकारात्मक के भन्नुभयो र?
छैन।
प्याचपुच भनेर, तपाईँले मलाई भ्याचपुच भन्नुभयो, मैले पनि तपाईँलाई प्याचपुच भने होइन। त्यो खालको नोकझोक तपाईँहरू जस्तो पनि हुनुपर्छ।
यो त भइरहनु पर्छ नि त होइन, नभए मजा हुन्न।
तपाईँ के अरे न्युज फिल्मीको अनुप भट्टराई अनि उत्सव रसाइली रमाइलो छको, तपाईँहरू तिनजना त त्रिकोण त डेन्जर बमबार्डमेन्टहरू हो। तपाईँहरू मिडियामा सबभन्दा डेन्जर आगो लगाइदिनेहरू के। तपाईँहरूसँग चाहिँ एकदम हजुर सबै ठिक छ भनेर हिँड्नुपर्ने हुन्छ।
सो आरिफ, तपाईँले तपाईँको फ्यान्सहरूको लागि तपाईँको आफ्ना कुराहरू भनिसक्नुभयो, आज आस्थाजी अगाडि हुनुहुन्छ, आस्थाजीको लागि केही भन्नु छ?
सो म्याम लाइक भर्खरै म्यामको हुन्छ नयाँ एल्बम पनि रिलिज भएको छ Aadhaar 2, best of luck for that हुन्छ नि। लाइक त्यो खतरै होस् हुन्छ, लाइक स्टिल अस्तिसम्म ट्रेन्डिङमै थियो होइन, स्टिल ट्रेन्डिङमै छ एल्बम होइन।
Thank you. झर्दैछ ट्रेन्डिङबाट,
होइन लाइक किन लाइक राम्रो छ, गीतहरू राम्रो छ भने सबैजना सुनिदिनु होला हुन्छ नि।
अर्ग्यानिक ट्रेन्डिङ है राम्रो।
अनि इफ मिल्छ भने अझै कभर सङहरू गरिदिनु होला त्यो गीतहरूको हुन्छ नि होइन।
कहाँ के अरे यस्तो हो फेरि कभरको त नि अब त्यो होइन लाग्छ होइन, उहाँहरूले पनि अहिले त खास भन्यो भने थाहा छ कि छैन आरिफलाई, खास भने यत्तिकै अरू त्यसरी कलाकारहरूसँग अथेन्टिक उहाँहरूसँग राइट्स भनौँ न एउटा
लाग्छ नि त, कभर गर्न पाउँदैन।
ए नलिकन टिकटक चाहिँ जति पनि बनाइराख्नु अझै बनाइदिइराख्नु होला होइन।
स्वीकृति लिएर मात्रै गर्नुपर्ने हुन्छ होइन। त्यो टिकटक चाहिँ पुरा बनाइदिइराख्नु भएको छ, thank you so much है। अनि नाकैमा फुली अब त्यो गीत आइ नै सकेको छ, भिडियो छ, जुक बक्स पनि छ, नयाँ एल्बमको कम्प्लिट 7वटै गीत म्युजिक नेपालको च्यानलबाट जुक बक्स पनि छ। हजुरले सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ, मन परेमा सेयरहरू गरिदिनुहोस् है।
म त भोइसको सधैँ फ्यान हो, तपाईँको भोइसको सदैव तारिफ गरिरहेको हुन्छु।
Thank you, thank you, thank you Madan.
आस्थाको कुनै गीत याद छ तपाईँले? दुवैजनाले एक टुक्रा कुनै लास्टमा सँगै गाइदिनु भयो भने कस्तो मजा सुनिन्थ्यो होला है।
के चौबन्दी होला
म्याम होइन, म्यामको स्वरबाट सुन्दा राम्रो हुन्छ नि होइन।
उसले त खै तिमीलाई कुन गीत आउँछ र मेरो?
धेरै गीत आउँछ म्याम, गाउनु मलाई
हो
यसो गरौँ न, एक एक टुक्रा गरौँ। आरिफको सबैभन्दा बढी रुचाइएको उडायो हावाले तपाईँ नै हो, ड्याम दिएर आफ्नो हातमा ल्याउने होइन।
मलाई त आउँदैन नि उसको त्यो गीत गाउन त।
उसले त्यो आरिफले सोलो गाउनुहुन्छ, तपाईँ पनि सोलो एक लाइन, लामो पर्दैन, थोरै 10 सेकेन्ड 12 सेकेन्ड हुन्छ आरिफ?
लाइक मैले चाहिँ त्यही ब्लाइन्डको गाउनु ए चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ,
उडायो हावाले,
यो हावाले यो मन उडायो हावाले, उडायो हावाले, यस्तै गरेर पुरा पुरा उडिरहेको थियो नि त।
उडायो हावाले यो मन उडायो हावाले। म्यामले यस्तो डान्स गरिदिनु भएको थियो क्या त्यो बेला पनि होइन,
हावाले कतिको उडाउँछ आस्थाजी?
हावाले त उडाउँदैन, उसको गीतको हावाले नै भइदिएको नि म पुरा उडिदिएको, त्यही भएर त बस गरेर उड्न थालिहालेको।
त्यही भएर गएको हो नि त म पनि।
अब आज यति धेरै इन्टरभ्युजहरू फेस गर्नुभयो, लगभग आधार भाग 2बाटै तपाईँले गाइरहनु भएको छ गीत होइन, सुनाइरहेको गीतभन्दा अर्को गीत एल्बमको है,
हजुर ओके, को छ यहाँ गाउँछ है त। यो चाहिँ मेरो मामुको शब्द हो अनि मेरो गुरु सुरेश अधिकारीको सङ्गीतमा आधार भाग 2 मा समावेश भएको गीत। को छ यहाँ घटी बढी जोख्न छैन तुलो। सक्यो अम्बो बा फोन आफै धिरमिरी भइसक्यो, सरी।
यति धेरै दम छ गीतमा हेर्नु त फोन आफै झऱ्यो होइन। तपाईँलाई अन्तिममा के भन्नु छ आस्था?
हजुर
लास्टमा के भन्नु छ तपाईँको फ्यान, तपाईँको शुभचिन्तक, अथवा म माथि अझै भडासहरू छ भने पनि पोख्नुहोस्।
होइन के अरे त्यस्तो केही होइन मदन होइन, तिमीलाई पनि थाहा छ मैले एकदमै अब म मनको सफा मान्छे हो, जे कुरा छ पनि के अरे हिसाब पिसाब सबै सफा हुनुपर्छ होइन।
ढ्याक ढ्याक क्लियर।
तिम्रो र मेरो पनि हिसाब किताब बाँकी थियो, सकिसक्यो होइन, अब अरूसँगको हिसाब किताब पछि निप्टाउँला रे।
अनि हजुरहरू सबैलाई अब मेरो भनौँ न चुलबुलेपन हुन्छ नि, अब सेन्टिमेन्ट जे छ नि, म जस्तो छु त्यस्तै नै प्रस्तुत हुन्छु है, दर्शकवृन्दहरूलाई थाहा नै छ। र अब आज आरिफ र म यहाँ छौँ। अब फर्स्ट हामी दुईजनाको सँगै इन्टरभ्यू सायद पहिलोचोटि होला है। Thank you Canada Nepal अनि मिलन ढुङ्गाना भाइलाई पनि धेरै धेरै धन्यवाद। मदनलाई त अब के भनौँ, अब सधैँ नै एकदमै ऊ पनि जली म पनि जली होइन, हामी एकदमै मिलिरहेको हुन्छ, टक्कर पनि होइन।
टक्राव पनि मिलिरहेको हुन्छ,
यस्तो हुन्छ नि त, सधैँ सबले वाह वाह मात्र भन्ने होइन कि कहीँ तपाईँहरूलाई लागेको कुराहरू पनि तपाईँले सोद्धाखेरि मैले पनि कति ठाउँमा भन्न पाइरहेको हुँदैन, त्यो कुरा पनि मैले भन्नु सक्छु होइन। र साँच्चै भन्यो भने मैले सबै म्युजिकमा लाग्नुभएको भनौँ, जो जो अग्रजहरू हुनुहुन्छ, जो जो म्युजिकमा हुनुहुन्छ, कसैप्रति मेरो केही नकारात्मक भावना छैन। चाहे त्यो त उहाँले अघि नाम लिनुभएको उहाँलाई पनि म एकदमै फोटो देखाइदिन सक्छु, गालामा किस खाएको मै खाएको दिदी र बहिनीको। अस्ति दिदीलाई फ्लाइटमा भेटिरहेको थिएँ, ल दिदी आउनु त भनेर किस खाएको, त्यो एकै कुन दिन त्यो ज्योति दिदीको कहिले हो बर्थडे, त्यो दिन चाहिँ म त्यो फोटो निकालेर सेयर गर्नेवाला छु होइन। सो कोही पनि दिदीबहिनीहरूलाई मेरो केही पनि अब म छोरीचेलीलाई अगाडि बढाउने सोचमा छु भने चाहिँ मैले त्यस्तो नकारात्मक कुरा गर्ने कुरै होइन। तर पनि अब टिम आस्थालाई यति माया गरिदिनु भयो, आरिफलाई यति माया गरिदिनु भयो, सबै दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। र म अब त्यही हो, भोइसमा मैले गर्ने जति आफ्नो कर्म गरेँ, हजुरले नै एनालाइसिस गर्नुहोला। सबैलाई मैले सक्दो मैले माया गर्ने कोसिस गरेको हो र नेपाली सङ्गीतलाई अझै म, आरिफ सबैले होइन, अब टिम आस्थाले र सबैले नै एउटा राम्रो आफ्नो तर्फबाट योगदान दिनुपर्छ भन्ने हो। मैले पनि आफ्नो कर्म गरिरहेको छु, हजुरको माया पाइरहेको छु, सदैव मैले पनि पाऊँ, आरिफले पनि पाओस्। अनि अझै तिमीलाई मदनलाई पनि माया गरिदिनुहोस्।
मैले पनि पाऊँ।
क्यानाडा नेपाललाई त कति धेरै सब्सक्राइबर छ, मेरो पनि तिम्रो जस्तो मेरो युट्युब च्यानल त मरेर बसिरहेको छ हेर, बरु भन्दैन मेरो।
त्यसरी काम गरेर हालिरहनु पर्छ नि त आस्थाजी, तपाईँ अरूलाई बेच्नुहुन्छ आफ्नो कन्टेन्ट।
त्यही भएर छैन नि, त्यही भइरहेछ।
अनि
मैले आफ्नो त मेरो कोमामा बसिरहेछ खास भने त्यही भने
आस्था राउत युट्युब च्यानल सर्च गरेर सब्सक्राइब गरिदिनु होला।
4000 प्लस मात्र छ, मोनिटाइज पनि छैन है।
अब यसलाई 1 लाख चाँडै पुर्याइदिनु होला, त्यस पछाडि सिल्भर बटन लिएर आस्थाले आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नुहुन्छ,
वाह, त्यो दिन कहिले आउला है।
चाँडै आउँछ,
मैले सबै साँच्चै भन्दाखेरि मैले साँच्चीकै पैसा पैसा मात्र भनेको भए मेरो पनि त युट्युब च्यानललाई धेरै अगाडि बढाउन सक्थेँ होला, चौबन्दीबाट मैले धेरै फाइदा लिन सक्थेँ होला। तर मैले के पनि मैले आफ्नो होस् त्यस्तो मैले कमाउनेतिर थिएन, मलाई अहिले पनि छैन होइन। खाना लाउन पुगेको छ, आफ्नो आमा बाउलाई, आमा बाबाको एक्लो सन्तान हो, उहाँहरूको लागि मैले के गर्न सकौँ, देशको लागि, नेपाल आमाको लागि के गर्न सकौँ, म यसरी नै म्युजिकमै आफ्नो जीवन समर्पित गर्न चाहन्छु।
खुसी राखिएको छ। Thank you so much यहाँलाई, thank you so much,
Thank you Canada नेपाललाई सधैँ माया गरिदिनु होला, मदनलाई कहिलेकाहीँ गाली पनि गर्नु होला, अलिक बेसी बेसी हुन्छ अरे क्या।
thank you Arif,
Thank you brother,
Thank you Madan, thank
thank you.
thank you so much.
you so much.